अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी सबै पार्टी त्यहीँ छौँ। मैले हिसाब गरेँ हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेर आउनु भएको छ। बालवाला हामी कहाँ राजीनामा दिनुभएको छैन। घन्टीले टिकट दियो, टिकटमा उठ्नुभयो, जित्नुभयो, आउनुभयो। कङ्ग्रेस एमाले कति छन् उहाँहरूलाई थाहा छ। अनि सबै पार्टी सबै प्रवृत्तिको केन्द्रीकरण छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबै प्रवृत्तिको केन्द्रीकरण। घन्टी छाप त प्रयोग गरियो, चुनाव चिन्ह प्रयोग गरे, तर प्रवृत्ति त सँगै लिएर गएका छन् नि। त्यो प्रवृत्तिको केन्द्रीकरण भएको छ। अब त्यहाँ त्यो प्रवृत्तिलाई कसरी व्यवस्थापन गर्ने? एउटै पार्टी हुँदा त व्यवस्थापन गर्न नसकेर फुटेको इतिहास छ। काङ्ग्रेस फुटो, नेकपा फुटो, होइन? ओलीजी बालटारबाटै भागेर उहाँ सुपारीटार पुग्नु पर्यो सङ्ख्या हुँदाहुँदै, होइन? यो गम्भीर समीक्षा, निर्वाचनको समीक्षा भन्दै गर्दा यो पनि गम्भीर विषय छ। यी सबै बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गरिएन, सिङ्गो देश एकताबद्ध भएर समीक्षा गरेन। राष्ट्रिय समस्या के हुन्, राष्ट्रिय सङ्कट कहाँ छ, यसको व्यवस्थापन कसरी गर्ने, आफैले जलाएको सिंहदरबार कसरी बनाउने, नवनिर्माण पुनर्निर्माण प्रक्रियाको योजना के हो, यो छलफल गर्नु पर्दैन र? फागुन 21 को परिणामलाई मैले अस्वीकार गर्न खोजे होइन, सम्मान गर्न खोजे होइन। विजयीहरूलाई मैले बधाई पनि दिइसकेको छु। हामी सहयोग गर्छौँ। सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पको विषयमा हाम्रो पार्टी प्रष्ट छ। भ्रष्टाचार विरोधी अभियान चलाउने, 18 महिना सरकार सञ्चालन गर्दै गर्दा कमरेड प्रचण्डकै नेतृत्वमा सुरु भएको भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष समानता नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीको कति 65 करोड 54 लाख अपचलन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जोडिनु भएको छ भनेर लेख्ने एउटा सदस्य म पनि हो। सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र नि पर्छ होला नि। सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ यहाँ प्रताडित छन्, तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन, हिजो आलोचना गर्न मिल्थ्यो, अब विभेद गर्न मिल्दैन, सरकारले विभेद गर्न मिल्दैन। न्याय सम्पादन, कार्य सम्पादन, निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिनै पर्ने हुन्छ। यी धेरै विषयहरू छन्। यो धेरै विषयको बारेमा गम्भीर छलफल गर्ने बेला भएको छैन, किन सरकार बनेकै छैन। सरकार बनाउने म्यान्डेट मात्र प्राप्त गर्नुभएको छ। सरकार नबन्दै हामीले यति धेरै कुरा गर्न आवश्यक छैन। म सक्दिन्छु, म सक्छु। त्यसो भए मैले भन्ने खोजेँ, हामी सहयोग गर्न तयार छौँ। हामीले चाहेकै यही हो, स्थिर सरकार, बलियो सरकार नभइकन जनताले चाहेको त्यही हो। सरकारको महिनै पछिको अदला बदली, कमजोर सरकार, अस्थिर सरकार, प्रधानमन्त्री मन्त्री परिषदको फेर अदला बदली, संस्थागत भ्रष्टाचार, अनियमितता, व्यथिति, कुशासन, कुकर्मबाट आजित भएर जनताले अब एउटै पार्टीले चाहिँ बलियो सरकार बनाओस्, स्थिर सरकार बनाओस् भनेर म्यान्डेट दिएको छ। सकारात्मक उद्देश्यले, सकारात्मक सोचसहित जनताले दिएको म्यान्डेट हो। कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकार रवैयाप्रति रिसाएका जनता अन्तिममा आउँदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि एउटै डालामा।